कोरोना संक्रमणको संकेत पत्ता लगाउन ताप्लेजुङमा बुधबार गरिएको 25 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। यो परीक्षण ताप्लेजुङमा पहिलो पटक गरिएको हो। चैत्र महिना यता भारत सहित तेस्रो मुलुकबाट आएका 23 र उच्च ज्वरोका कारण ताप्लेजुङ अस्पतालको फिभर कक्षमा भर्ना भएका 2 सहित 25 जनाको आरडीटी किटबाट हिजो परीक्षण गरिएको थियो। निमित्त स्वास्थ्य प्रमुख राजकुमार पोखरेलले परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयको कम्तीमा 61 जनाको आरडीटी किटबाट परीक्षण गर्ने योजना रहेको छ। प्रशासनको योजनाका आधारमा कार्ययोजना बनाई परीक्षण गर्ने कार्यको संयोजन भने जिल्ला अस्पताल र स्वास्थ्य कार्यालय ताप्लेजुङले गरिरहेका छन्। चैत्र महिना यता भारत सहित तेस्रो मुलुकबाट आएकाहरूको आरडीटी किटबाट परीक्षण गर्ने कार्य योजना बनेको छ। भारत सहित तेस्रो मुलुकबाट आएका नागरिक र उनका आफन्तहरूको धमाधम परीक्षण गरिएको छ। निमित्त स्वास्थ्य प्रमुख पोखरेलले भारत सहित तेस्रो मुलुकबाट आएका 61 मध्ये एक बाहेक अरू सबै सम्पर्कमा आइसकेकाले शुक्रबारसम्म सबैको आरडीटी किटबाट परीक्षण गरिसक्ने जानकारी दिनुभएको छ। त्यसपछि ताप्लेजुङका लागि थप आरडीटी किट मगाउने तयारी भइरहेको छ। चैत्र महिना यता भारतसहित तेस्रो मुलुकबाट आएका नागरिक क्वारेन्टाइनमा रहेर र उच्च ज्वरो तथा कोरोना संक्रमणको लक्षण देखिएकाहरूको आरडीटी किटबाट परीक्षण गर्ने गरी थप किट मगाउने तयारी भइरहेको निमित्त स्वास्थ्य प्रमुख पोखरेलले जानकारी दिनुभयो। अहिले जिल्लाभरका सेदिहुवा गाउँपालिका 2 र पाथिभरा याङगोरा गाउँपालिकामा एक गरी 3 जना क्वारेन्टाइनमा रहेका छन्। परीक्षणका लागि बिहिबारबाट चिकित्सक तथा स्वास्थ्यकर्मीको टोली गाउँ गाउँ जान लागेको छ। केही पालिकामा भने स्थानीय स्वास्थ्यकर्मीलाई नै परिचालन गर्ने गरी परीक्षणका लागि अनुशिक्षण गराइएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सोनिङ लामाले जानकारी दिनुभएको छ। स्वाब लिने कार्यका लागि भने 2 जना मात्र तालिम प्राप्त स्वास्थ्यकर्मी रहेका छन्। यो थियो आरडीटीबाट परीक्षण सम्बन्धी सामग्री। अब अर्को विषय, लकडाउन उल्लङ्घन गर्ने उपर कडा रूपमा प्रस्तुत हुन थालेको ताप्लेजुङ प्रहरीले अनुमति बेगर सञ्चालनमा आएका झन्डै 1.5 दर्जन बढी सवारी नियन्त्रणमा लिएको छ। लकडाउन उल्लङ्घन गरी अनावश्यक हिँडुल गरेको अभियोगमा प्रहरीले 19 जनालाई कारवाही समेत गरेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी ज्ञानेन्द्र प्रसाद फुइयालका अनुसार लकडाउनका बेला अनुमति बेगर सञ्चालनमा आएका 14वटा मोटरसाइकल, 2वटा जीप र 3वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी नियन्त्रणमा रहेका यी सवारी लकडाउन खुलेपछि मात्र सम्बन्धित धनीलाई दिइने प्रहरीले बताएको छ। यस्तै सोमबारबाट थप लकडाउनका साथ कडाई गर्ने नीति लिएको ताप्लेजुङ प्रहरीले बेगारमा सडकमा देखिएका 19 जनालाई कारवाही गरेको जनाएको छ। प्रहरी निरीक्षक मोहन पोखरेलका अनुसार 19 जना मध्ये 16 जनालाई 2 घण्टा सडकमा उभ्याउने र कोरोना सम्बन्धी परीक्षण दिएर पठाइएको छ भने 3 जनालाई एक रात प्रहरी नियन्त्रणमा राखेर छाडिएको छ। मादक पदार्थ समेत सेवन गरेको अवस्थामा फेला परेका 3 जनालाई एक रात प्रहरी नियन्त्रणमा राखेर सम्झाइ बुझाइ छाडिएको प्रहरीले जानकारी दिएको छ। श्रोता, यता सरकारले स्थानीय तह मार्फत राहत वितरण हुने गरी एकद्वार प्रणाली कायम गरेपछि ताप्लेजुङका स्थानीय तहमा बनेका कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण सहयोग तथा उपचार कोषमा रकम जम्मा हुने क्रम बढिरहेको छ। ताप्लेजुङमा निर्माणाधीन 73 मेगावाट क्षमताको सानीमा मध्यतमोर जलविद्युत परियोजनाले प्रभावित क्षेत्रका जनतालाई राहत पुग्ने गरी 3 स्थानीय तहमा बनेका कोषमा 3.5 लाख रुपियाँ दिने घोषणा गरेको छ। सानीमा मध्यतमोर जलविद्युत परियोजनाका जनसम्पर्क अधिकृत करण गौतमका अनुसार फुङलिङ नगरपालिकाको कोषमा 1.5 लाख, फक्ताङलुङ र मिक्वाखोला गाउँपालिकाको कोषमा 1-1 लाख रुपियाँ जम्मा गरिनेछ। सानीमा हाइड्रो एन्ड इन्जिनियरिङ प्रणालीले फुङलिङ नगरपालिका, मिक्वाखोला र फक्ताङलुङ गाउँपालिकाको सिमाना भई बग्ने तमोर नदीबाट विद्युत निकाल्न काम गरिरहेको छ। यसैबीच फुङलिङ नगरपालिकामा बनेको स्थानीय तथा आकस्मिक राहत कोषमा निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनले 50,000 रुपियाँ आइतबार नै जम्मा गरिसकेको छ। प्याप्सनका जिल्ला अध्यक्ष दिनेश भट्टराईले कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण सहयोग तथा उपचारका लागि सहयोग पुगोस् भनेर यो रकम जम्मा गरिदिएको बताउनु भएको छ। अब आजको कार्यक्रमको मुख्य विषयवस्तु, लम्बिँदो लकडाउनका कारण अहिले अधिकांश मानिस घरभित्रै रहेका छन्। काम विशेषले बाहिर निस्किएका पनि प्रहरी निगरानी भन्दा धेरै पर छैनन्। परिणामस्वरूप सामान्य समयको तुलनामा हरेक खाले हिंसा र अपराधका घटना निकै कम भएका छन्। लकडाउन यता सुरुका 16 दिनमा डकैती र सङ्गठित अपराधका घटना शून्य जस्तै छन्। कर्तव्य ज्यान सम्बन्धी अपराध र अन्य सामाजिक घटनाका घटना पनि नगण्य भएका छन्, तैपनि बलात्कारको संख्यामा भने त्यही अनुपातमा घटेको छैन।
अन्य समयको तुलनामा संख्यात्मक रूपमा कम हुँदाहुँदै पनि कतिपय घटनाले अपराधको स्थितिलाई सम्पूर्ण रूपमा सामान्य देखाउँदैन। अर्थात् लकडाउनको असामान्य अवस्थामा पनि नेपाली समाजमा अपराध रोकिएको छैन। यसबीचमा पनि 40वटा बलात्कारका घटना भएका छन्, 11वटा बलात्कार प्रयासका घटना भएका छन्। प्रहरी कहाँ दर्ता हुन आएका संख्या मात्र हुन्। लकडाउनका कारण कति घटना प्रहरी कहाँ नआइपुगेका पनि हुन सक्छन्। अरू बेला औसत दैनिक 6वटा बलात्कारका घटना हुने गरेकोमा अहिले यो संख्या 2-3 मा झरेको छ। तर मुलुक नै लकडाउन भएको र घर बाहिर प्रहरी तैनात रहेका बेला यो संख्या पनि थोरै होइन। अहिले यस्ता घटना सहर बजारमा होइन, गाउँतिर बढी भएको पाइएको छ। लकडाउनमा पनि यो रूपमा हिंसा तथा अपराध हुने उनीहरूले हाम्रो सम्पूर्ण समाज प्रहरीको निगरानीभित्र छैन भन्ने प्रश्न देखिन्छ र ग्रामीण इलाकामा घर बाहिर पनि मानवीय गतिविधि जारी छ भन्ने पनि पुष्टि हुन्छ। यसबाट अहिले कार्यक्षेत्रमा मात्रै खटिएका 46,000 प्रहरीको संख्या अपुग भएको देखिन्छ। यता शान्ति सुरक्षा र प्रकोप व्यवस्थापनमा जनशक्ति अपुग देखिँदा अझै पनि उच्चपदस्थ व्यक्ति तथा तथाकथित भिआइपीहरूको घरमा अनावश्यक संख्यामा प्रहरीहरू खटाइएका छन्। देशमा सङ्कट परेको यो मौकामा अनावश्यक काममा खटिएका सबै सुरक्षाकर्मीलाई अत्यावश्यकीय सेवामा लगाउन नेतृत्वले सक्नुपर्छ। यस अवधिमा आत्महत्या, लागु औषध किनबेच र ओसार पोसार चोरीका घटना निकै कम भएका छन्। सामान्य समयमा औसत 11 जनाको भवितव्यले ज्यान जाने गरेकोमा अहिले यो संख्या 5मा झरेको छ। यसबीचमा सवारी दुर्घटनामा 32 जनाले ज्यान गुमाएका छन्। दैनिक औसत 6 जनाका दरले दुर्घटनामा ज्यान गुमाउने गरेकोमा यो संख्या 1/3 घटेको देखिएको छ। तर अत्यावश्यकीय बाहेकका गाडीहरू चल्न नदिएको अहिलेको अवस्थामा पनि यही संख्या पनि ठूलो हो। यसले हामी कहाँ रहेको सवारी अनुशासन उल्लङ्घनको प्रवृत्तिलाई देखाउँछ। अत्यावश्यक कारण देखाई निजी सवारीमा हुइकने क्रम यो समयमा पनि जारी छ। लकडाउन उल्लङ्घन गर्दै हिँडेका करिब 250 मोटरसाइकल र दर्जनभन्दा बढी चारपाङ्ग्रे गाडीलाई त ट्राफिक प्रहरीले नियन्त्रणमा नै लिएको छ। यति बेला मुलुकको शान्ति सुरक्षाको अवस्था सामान्य नै छ, कहीँ कतै तनावपूर्ण स्थिति छैन। तर यही अवस्था चलिरहिरहन्छ भन्ने पनि छैन। आगामी दिनमा केही गरी एकै स्थानमा कोरोना भाइरसको संक्रमणमा बढी फैलिएमा वा खाद्यान्न लगायतका वस्तुको अभाव सिर्जना भएमा वा मानिसहरू अनियन्त्रित ढङ्गले घर बाहिर निस्कन थालेमा सुरक्षा बन्दोबस्त मिलाउने विषय चुनौतीपूर्ण हुन सक्छ। कामना गरौं यस्तो कुनै पनि परिस्थिति नआओस्, तैपनि सम्बन्धित निकायहरू हरेक सम्भावनाको आकलनसहित तयारी अवस्थामा बस्न जरुरी छ। ग्रामीण इलाकामा सुरक्षा संयन्त्रको कमजोर उपस्थिति भएको प्रमाण त अहिले ती क्षेत्रमा देखिएका अपराधका घटनाले बताइरहेका छन्। त्यसैले प्रहरी प्रशासनलाई स्थानीय सरकार र विपद व्यवस्थापनका टोलीसित सँगसँगै जोडेर कसरी लैजाने र प्रकोप रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउनुका साथै शान्ति सुरक्षा पनि कायम राख्ने भन्ने विषयमा सम्बन्धित निकायले सोच्न आवश्यक देखिन्छ। अर्कोतिर प्रहरी स्वयंको स्वास्थ्य सुरक्षाको विषय पनि गम्भीर रूपमा लिनुपर्छ। संक्रमण देखिएका क्षेत्रमा खटिने, संक्रमणको आशंका भएकाहरूलाई क्वारेन्टिन र आइसोलेसनमा राख्न सघाउने र आवश्यक पर्दा चिकित्सकलाई ओसार पोसार गर्ने प्रहरीलाई आवश्यक पर्ने मास्क, पन्जा जस्ता सुरक्षा सामग्री सरकारले पर्याप्त संख्यामा उपलब्ध गराउनुपर्छ। कार्यक्षेत्रमा खटिएका प्रहरीलाई नागरिकसित गर्ने व्यवहारबारे पनि उचित निर्देशनको खाँचो यसबीचमा देखिएको छ। अत्यावश्यकीय काममा निस्किएकालाई प्रहरीले अभद्र व्यवहार गरेका तस्विर तथा भिडियोहरू बाहिर आएका छन्। नागरिकसित जहिले पनि प्रहरीले राज्यका प्रतिनिधिका रूपमा जिम्मेवारपूर्ण व्यवहार गर्नुपर्छ। संक्रमण रोकथाम र नियन्त्रणका लागि यसबेला प्रहरी र नागरिक राज्यका अरू संयन्त्रसँगै एकसाथ हुनुपर्छ र यो समय देशको जुनसुकै ठाउँमा शान्ति सुरक्षाको स्थितिमा कुनै पनि सम्झौता हुनु हुँदैन।